के छ खबर?
कालो लाएर आउनु हो। ठिक छ।
हालखबर के छ?
यहाँ लुगा तुनेर लाउनु लाग्यो
किन?
उध्रेर। अब टेलर आफै बन्न पऱ्यो नि भाइ, टेलर आफै बन्न पऱ्यो नि। त्यही त म कपडा सिउनु लागेको छु। तिम्रो के छ हालखबर?
ठिकै छ। Happy mother's day.
Thank you so much मेरो प्यारो छोरा।
बल्ल हो।
बिहान बल्ल मोबाइलमा त राखिदियो, देखेको थिएँ मैले,
बल्ल बल्ल यो हो कि होइन?
सरले भन्नुभयो।
सरले पनि राखिदिएको थियो, फोन त गरेको छैन है।
मैले पनि भनेको थिइनँ अहिलेसम्म।
अँ बल्ल तिमीलाई कहिल्यै रोग नलागोस् भगवान्ले।
मुखदेखि त भने अझै थिइनँ मैले। तपाईँलाई नलागोस्, मलाई त किन नलाग्ने त, लाएर के हुने र?
लाग्न भएन नि सन्तानलाई पनि मैले त कसैलाई पनि रोग नलागोस्।
सबैलाई नलागोस्। के हो न्यु खोजेको?
खाना पकाउनु पऱ्यो। आज छोराले मदर्स डेमा मम्मीलाई भात पकाएर खानिदिन्छ नि होइन?
हजुर
आज छोराले मम्मीलाई भात पकाएर खानिदिन्छ नि।
यो दिन्छु नि मैले त। के होला के होला, गेस गर्नु, गेस गर्नु मात्र।
कसले ल्याइदियो त? किन कससित मगाएको त?
मैले मगाएँ नि, जाँदै मगाएँ, दिन मगाएँ नि, मगाएँ नि।
किन?
अब केही धेरै त दिन सकिनँ, मगाएँ नि, जे मगाएँ नि मैले जम्मा थिएँ पैसा। ऊ यहाँको उस खाऊँ न त, लड्डु खाऊँ।
Thank you so much
ल
मेरो प्यारो छोराले यस्तो गिफ्ट मगाएको।
दाइलाई,
अनि मेरो प्यारो ठुलो छोरालाई पनि
दाइको तर्फबाट नि, यो दुइटैको तर्फबाट दाइ भाइ
दुईवटा छोराले दाजुभाइ मिलेर यस्तो गिफ्ट हामीलाई भन्दै नभनी यिनीहरूले यस्तो मिठाईहरू मगाएर हामीलाई गिफ्ट दिने मलाई।
सबैजना सन्चै हुनुहुन्छ। अनि सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै जस्तो भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि फेरि आज चाहिँ 9 बजिसक्यो, 9 बज्दा पनि घाम लागेको छैन, हेर्नु न पुरै घाम त लागेको छैन। अनि तर पनि घाम नलागे पनि ब्लग चाहिँ अब ढिलो ढिलो नै स्टार्ट भयो। केही प्रब्लमले गर्दाखेरि चाहिँ यतिखेर ब्लग स्टार्ट भयो। किनकि अनि म आज प्रब्लम भन्नाले नि मम्मीलाई चाहिँ होइन आज मैले उठेर म आज चाहिँ होइन माता तीर्थ औँसी हो नि पुरै होइन आमाको मुख हेर्ने दिन। अनि मैले चाहिँ उठेर केही पनि भनेको छैन। अनि मम्मी चाहिँ बिहान आउनु भएको थियो, के भन्नुहुन्थ्यो भन्दाखेरि होइन गिफ्ट सिफ्ट दिने हुन्छ नि, अनि जिस्काएर भन्नुभएको थियो गिफ्ट सिफ्ट दिने हुन्छ नि बिहान उठेर होइन ह्याप्पी मदर्स डे पनि नभन्ने होइन यताउति भन्दै हुनुहुन्थ्यो। होइन किनकि अब एउटा नराम्रो त लाग्ला बिहान उठेर होइन सबैको उसले छोराछोरीले पोस्ट हाल्छ मेरोले हाल्दैन भन्नुहुन्छ होला। अनि यही ब्लगदेखि नै भन्छु, किनकि मैले पोस्ट हालेर यो देखाउनु ओर्न चाहदिनँ। हजुर सिधा कुरा भन्नुपर्दाखेरि अन्त पोस्ट हाल्ने त्यहाँ अनि यो अनि गर्न चाहिँ मैले जान्दिनँ हजुर सिधा कुरा चाहिँ। होइन तर चाहिँ एउटा मैले चाहिँ स्पेसल कुरा भन्न जाँदैछु तपाईँहरूलाई। मैले कता गएर भनौँ त थाहा छैन। मम्मी चाहिँ हुनुहुन्न थियो अहिले घर, होइन मम्मी नभएको बेलामा चाहिँ भन्छु भनेर हो। अनि मम्मी नभएको बेलामा तपाईँहरूलाई कता गएर सुनाऊँ भन्दाखेरि यतै गएर सुनाउँछु मैले, कता यतै यतै सुनाउँछु भनेर आज चाहिँ मैले मम्मी नभएको बेलामा चाहिँ होइन म केही किनेर हिजो चाहिँ भएन, अनि हिजो किन्ने भनेको चाहिँ हिजो मिलेन, नभए चाहिँ बिहान केही किनेर दिन्छु भनेको थिएँ। अनि अब केही किनेर दिएर पनि हुने होइन, किनकि अहिलेको टाइममा हुन्छ नि एउटा होइन आमालाई खुसी दिन सक्नु पऱ्यो, सधैँभरि आफू सामु राख्न सक्नु पऱ्यो, आफूले खुसी दिन सक्नु पऱ्यो। यो किनेर दिएर त केही नि हुने होइन। अनि यो भोलिको दिनमा आजलाई हुने हो, धेरै भयो 1 वर्ष 2 वर्षलाई हुने हो, त्यसपछि हराउने हो। त्यो चिनो पनि सधैँभरिलाई याद त रहन्न, त्यही पनि मनमा चाहिँ रहन्छ, तर सधैँभरि त्यो चिनो पनि रहने होइन। अनि हाम्रो कोठहरू चाहिँ त्यहाँ छ, अनि यतादेखि आएको कि म फेरि किनकि यतादेखि घुमेर उता जाऊँ भनेर होइन मम्मी यता आउनुहुन्न नि, सो त्यही कारणले चाहिँ म यता जान लागेको। किनकि अब एउटा कुरा कस्तो भन्दाखेरि होइन कतिजना हुन्छ बाबुआमालाई लगेर होइन कतिजनाहरूको त्यस्तै भनौँ, कतिजना हुन्छ बाबुआमालाई लगेर वृद्धाश्रम यताउति छोडेको हुन्छ, माया गरेको हुँदैन, उसैले नै होइन ह्याप्पी मदर्स डे मम्मी भनेर राखेको हुन्छ। त्यो चाहिँ कृपया नगरिदिनु होला। मैले पनि भ्लग सामु चाहिँ भनेँ, किनकि एउटा जन्म दिएको आमा हो, 9 महिनाका अनि कोखमा राखेर जन्माएको आमा हो। होइन जे भए पनि एउटा होइन त्यो चाहिँ नगरिदिनु होला सकेसम्म चाहिँ हजुरहरू नि। होइन पछि पनि हजुरको होइन वाइफ अब होइन त्यही आमा नै बन्ने हो।
अनि फेरि अब मेरै कुरा गर्ने हो भने मेरो पनि वाइफ मैले मम्मीलाई चाहिँ दुःख दिने, अनि फेरि मम्मीले चाहिँ मेरै वाइफले चाहिँ होइन अब पछि बच्चाहरू भएपछि मेरै छोराले चाहिँ होइन मेरै उसलाई चाहिँ दुःख दियो भने चाहिँ कुन हालत हुन्छ भन्ने चाहिँ आफूलाई नि जिन्दगीमा एकचोटि पर्ने कुरा हो। त्यो चाहिँ एकचोटि सोधिदिनु होला सबैजनाले होइन। कसैको जिन्दगीमा त्यो आउन्न भन्ने कुरै हुँदैन कि, त्यो आउँछ आउँछ नै, एक दिन न एक दिन आउँछ। तर पनि होइन त्यो कुरा चाहिँ आफूले होइन कुन कुराले होइन खुसी दिन सकिन्छ, कुन कुराले उस हुन्छ भनेर सोच्ने हो। अनि फेरि बाबुआमाले नराम्रो भन्दैमा अनि तपाईँहरू रिसाउनु पर्ने, कराउनु पर्ने, न यो झगडा गर्नुपर्ने पनि कुनै जरुरत छैन। बाबुआमाले भनेको नि तपाईँहरूकै लागि हो, तपाईँहरूको भविष्यकै लागि हो। किनकि होइन तपाईँहरूको भविष्य उज्जवल भयो भने चाहिँ होइन बाबुआमालाई नि आफूले गरेको दुःख मिहिनेत होइन सबै कुरा उस हुन्छ। अब आफूले पनि मैले पनि मेरै कुरा गर्ने हो भने कति कुराहरू दिन सकेको छैन मेरो आमालाई। अनि अझै पनि भन्नाले पनि मैले केही गर्नै सकेको छैन अझैसम्म। अनि मैले बल्ल त पढ्दैछु गर्दैछु भनौँ। अनि त्यही पनि अब एउटा हुन्छ नि होइन कस्तो भन्दाखेरि एउटा हुन्छ नि, अनि त्यही पनि केही चाहिँ कि आफूले आफ्नो एजमा चाहिँ होइन यतिको एजमा चाहिँ केही काम गरेर अनि केही आफ्नो आमालाई थोरै भए नि सानो गिफ्ट किनेर दिँदाखेरि चाहिँ धेरै नै खुसी लाग्ने रहेछ। मैले पनि लाइफमा एकचोटि नै मम्मीलाई गिफ्ट किनेर दिएछु होइन, त्यो पनि होइन कहिले भन्दाखेरि चाहिँ यही धेरै नै भएको छैन होइन, सुज चाहिँ गिफ्ट किनेर दिएको अनि एकदमै खुसी हुनुभएको थियो। मैले चाहिँ होइन उता चाहिँ उस गरेको हुन्छु, कस्तो भन्दाखेरि अब एउटा हुन्छ नि होइन किनेर दिँदाखेरि चाहिँ धेरै नै खुसी हुन्छ। त्यो त्यही कारणले चाहिँ होइन अलिकति होइन तपाईँहरूले पनि केही गर्नु होला होइन, अहिले नै गर्नुपर्छ भन्ने नै छैन होइन, अहिले गर्नुपर्छ अहिले नै होइन दिनुपर्छ भन्ने नै छैन, पछि दिँदा पनि हुन्छ। तर चाहिँ होइन एउटा बिग्रेर नहिँडिदिनु होला सबैजना होइन, आफ्नो बाबुआमाले कति दुःख गरेको हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ आजको दिन चाहिँ होइन सबैजनाले ह्याप्पी मदर्स डे चाहिँ भन्नु होला। आफ्नो आमा नजिक भए पनि नभए पनि होइन अब एउटा नभएको पीडा त गुमाउँदाखेरि त कुन पीडा हुन्छ भन्ने चाहिँ होइन सोच्न पनि सकिँदैन, आफूले कल्पना पनि गर्न सकिँदैन। आफूलाई जन्म दिएको आमा नहुँदाखेरि चाहिँ एउटा एकदमै पीडा हुन्छ होइन। त्यही पनि अब नभए पनि यादमा कस्तो भन्दाखेरि अब साथमा नभए पनि होइन यादमा त हुनुहुन्छ नै सधैँभरि होइन, सधैँभरि यादमा नै राख्नु होला। अब साथमा त अब भाग्यको कुरा हो होइन, आज होइन कतिसम्म भाग्य लेखेर आएको हुन्छ भन्ने हुन्छ होइन। आफ्नो पनि मेरो पनि अब मेरै कुरा गर्ने हो भने मेरै पनि अब मेरो जति लेखेर आएको छ नि त्यतिसम्म बाँच्ने, त्यसपछि अब त्यसपछि चाहिँ के हुन्छ त्यो बाँच्ने भनेर हुँदै हुन्न होइन। जति बुढाबुढीले भने नि हुन्छ कि होइन, आफूले जति लिएर आएको समय त्यति होइन समय पुरा गर्ने जाने भन्ने हुन्छ। यो चाहिँ एउटा रियल कुरा हो भने नि लाग्छ, वास्तविक कुरा हो भने लाग्छ। किनकि होइन एउटा आफूले जति कुरा जति ल्यायो उस गर्यो होइन, अनि त्यति जो अब होइन आफूले जिउने हो, त्यहाँभन्दा बढी त कसैले जिउनु पाउँछ भन्ने नै हुँदैन। अनि आफ्नो भाग्य कतिसम्म ल्याएछ भन्ने कुरा हुन्छ। त्यो लाइफमा चाहिँ होइन आफूलाई पनि आफूले पनि केही गरेर आफूलाई पनि गर्व होस् अनि आफ्नो बाबुआमालाई पनि गर्व होस् होइन, त्यो चाहिँ गर्नु होला सबैजनाले। होइन त्यो लाइफभरिमा चाहिँ होइन तपाईँहरू त्यो अझैसम्मको उमेरमै चाहिँ होइन जति लाइफ जिउनुहुन्छ नि त्यति उमेरमा चाहिँ होइन आफूले पनि केही गरेर होइन आफूलाई पनि गर्व होस् होइन, देख्नेलाई नि होइन नराम्रो गर्नेलाई नि गर्व होस् अनि देख्नेलाई नि राम्रो गर्नेलाई नि गर्व होस् र आफ्नो बाबुआमालाई पनि गर्व होस्। अनि मेन त आफ्नो बाबुआमा नै ठुलो कुरा। अनि सो त्यही कारणले चाहिँ मैले यही भन्न आएको। मम्मी चाहिँ उता हुनुहुने रहेछ अनि मम्मी चाहिँ यता घाँस काट्न आउनु हो क्या। मैले चाहिँ भ्लग गर्न मात्रै आएको त्यस्तो होइन उस चाहिँ होइन किरा कराएर झ्याउ भइरहेछ क्या होइन, किरा कराउने ओर्ने गरेर चाहिँ झ्याउ भइरहेछ होइन। किरा अब होइन यो अहिले चाहिँ होइन यो गर्मी लागेपछि यस्तो किरा कराउनु लाग्छ नि दिमाग खराब हुन्छ दिउँसभरि होइन, किरा कराउँछ। अनि बाबा पनि हुनुहुन्न आज चाहिँ होइन, मम्मी चाहिँ स्कुल हो अरे, स्कुल हो भन्दै हुनुहुन्थ्यो कि थाहा छैन। अनि मैले चाहिँ अहिले गएर भन्छु या भन्दैन थाहा छैन, भ्लग हेर्दै गर्नुहोस्। अनि आज चाहिँ केही स्पेसल हुनेवाला छ, त्यही हो। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चियापानी नै खाएको छैन, मम्मी उठेर होइन मम्मी उता मलाई उठाउनु भएको थियो, म चाहिँ अहिले खाम्ला भनेर हिँडेँ। म अहिले चाहिँ कहाँ जान थाहा छैन, घर जान हो कि जान छैन खै। घर पनि आइसकेँ।
धेरै टाढा चाहिँ गएको थिइनँ, त्यही पनि घर हेर्नु नि पुरै होइन यस्तो भएको छ नि, यो पानीले छिटा हानेर माथि माथि पुरै उक्काइदिएछ। त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि मम्मी अझै आउनु होइन, अझै आउनु होइन चाहिँ माने, त्यही हो, अझै के छ आउनु आइन्छ। अनि घाँस यता फालेर जान रहेछ, के कसो हुन्छ हेर्दै गर्नुहोस्। मम्मी आउनुहुन्छ अनि त्यसपछि अनि भन्छु या भन्दिनँ थाहा छैन, किनकि मम्मीलाई भन्दिनँ भनेर सोचेर बसेको छु। अनि मम्मीलाई भन्दिनँ, साँझ चाहिँ केही किनेर ल्याएर बल्ल भन्छु भनेर सोचेको छु। अनि मैले जम्मा गरेको पैसा चाहिँ मैले जम्मा गरेको छु अलिकति चाहिँ, अनि त्यही पैसाबाट चाहिँ अनि अलिकति जम्मा गरेको मैले खर्च गर्छु भनेर जम्मा गरेको थिएँ। अनि तर चाहिँ खर्च चाहिँ गरेको छैन। त्यो पैसा चाहिँ अरू ठाउँमा खर्च गर्नुभन्दा केही किनेर दिन्छु भनेर सोचेको छु। अनि केही किनेर दिन्छु नै मेरो आमालाई। अनि मैले आफूले कमाएर चाहिँ दिन सकेको छैन, जम्मा गरेर अनि कहीँ अनि उसो गरेको दिएको जम्मा गरेर चाहिँ अनि उसो गर्छु। अनि जम्मा गरेको पैसाले चाहिँ केही दिउँसो चाहिँ सोचेर मगाउँछु अनि गाडीमा हालिदिनु भन्छु। अनि त्यही हो गाइस, अब के कसो हुन्छ हेर्दै गर्नु। मम्मीले पनि घाँस ल्याएर त्यहाँ फाल्न आएछ र फेरि उता जानुभएको रहेछ। अनि उतापट्टि मैले त्यही भएर भ्लग पनि खासै गर्न पाइनँ, किनकि बोल्न पनि पाइनँ, सुनिहाल्नुहुन्छ भनेर मैले खासै होइन सर्ट पनि नगरेर चाहिँ गरिरहेको छु बिहानैदेखि नै। होइन अब नराम्रो त लाग्ने होला, होइन मिस you के अरे धेरै माया छ। त्यही हो, अब एकछिनमा भेटौँ त let's see है गाइस। सो गाइस, म चाहिँ अहिले चाहिँ होइन दिउँसोको लगभग 11-12 बजिसक्यो। अनि फेरि 11-12 बजिसक्यो, अब घर कोही पनि छैन। अनि यता चाहिँ बाख्रा भैँसीहरूलाई खाना दिन पर्यो, घाँसहरू अनि कुँडोहरू पुरै दिन छ। अनि कुँडोहरू दिन्छु ओर्छु। अनि फेरि मैले के भन्न आएको भन्दाखेरि चाहिँ मैले चाहिँ जुन मम्मीलाई बिहान भनेको थिइनँ नि, अनि म चाहिँ केही सामान ल्याएर दिन्छु भनेको थिएँ। सामान चाहिँ कस्तो भयो भन्दाखेरि सामान अर्डर गर्नै मिलेन कि। अनि सामान साँझसम्म अर्डर हुने अरे, गाडी चाहिँ लगभग 1-2 बजे नै हिँड्छ। अनि फेरि गाडी हिँडेपछि चाहिँ मिल्दैन नि, अब सामान कल साँझसम्म चाहिँ गाडी रहन्न, हाम्रो गाउँतिर चाहिँ आउने गाडी रहन्न। अनि फेरि अब त्यो सामान मगाएर मात्रै पनि भएन, अनि ल्याउने मान्छे नि हुनुपऱ्यो। सो त्यही कारणले चाहिँ ल्याउन मिलेन। सामान चाहिँ के के थियो भनेर त अब नल्याएको सामान के नै भन्नु, ल्याउने चाहिँ सामान अहिले चाहिँ सामान चाहिँ के अरू नै मगाएको छु। जस्ट होइन के मगाएको छु भनेर त अब साँझ तपाईँहरूलाई थाहा नै भइहाल्छ। अनि छोटो मिठो अब मैले जम्मा जति पैसा गरेको थिएँ नि जम्मा, अनि त्यो सबै नै भ्याएको भनौँ, अनि सबै नै भ्याएको छु। त्यो अनुसारको सामान सबै त्यहीँ चाहिँ पैसा हालेर सबै सामान नै मगाइदिएको छु। होइन अब लाउने सामान होइन, खाइन्छ हो होइन, जे होस् होइन खाएर भयो भने त अब लाउनै पर्छ भन्ने नि होइन, लाउनलाई त होइन मम्मीको त कति हो कति छ यहाँ होइन, दराजै भरिन्छ तपारे होइन, बाहिर उस गर्नुपर्ने हुन्छ। त्यही पनि लाउने सामानै के मगाइदिन्छु भनेको थिएँ। अर्डर चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन लाउने सामानहरूको चाहिँ आफै किन्न जानुपर्छ, लाउने सामान अब लुगा सुगाहरू किन्न चाहिँ आफै जानुपर्छ। अनि चाहिँ बोकी सोकी भनेको थिएँ, अनि बोकी पनि होइन साँझसम्म लाग्ने रहेछ, अनि केही पनि मिलेन कि। त्यही भएर चाहिँ अब खाने चाहिँ मगाएको छु। अब खाने के हो भनेर त अब खानेकुरा नै हुन्छ होइन, अब के हो भनेर त अब हेर्नुहुन्छ जो साँझ जो मैले साँझ एकदम रमाइलो हुनेवाला छ। म चाहिँ केक मगाउँछु भनेको थिएँ, अनि फेरि मम्मीहरूले होइन खासै उस पनि गर्नुहुन्न कि केक भनेपछि केक काट्ने ओर्ने यस्तो यस्तो गर्नुभन्दा चाहिँ होइन सानो होइन केही मगाएको छु होइन, त्यही खाने ओर्ने होइन बस्ने। अब होइन सानो भयो नि अब ठुलै मेरो लागि त अब मम्मीको लागि ठुलै नै हुन पनि सक्यो, मेरो लागि चाहिँ सानै हो। किनकि अब मैले जति सक्थेँ होइन, मैले जति जम्मा गरेको थिएँ पैसा होइन त्यतिको चाहिँ होइन मैले किनेर ल्याउनु पठाएको छु। होइन अनि फेरि दाइले उहाँ गएपछि चाहिँ कल गर्छु अनि पेमेन्ट हाल्दै भन्नुभएको छ, पेमेन्ट हाल्न पनि बाँकी छ, पेमेन्ट हालिदिन्छु। अनि त्यही गाइस अब कुँडो दिनुपर्ने हुन्छ, त्यहाँ यस्तो हेरेर बसेको छन् यिनी फेरि डुल्या डुले कतिखेर यता माथि जान्छन्, कतिखेर उता जान्छन्, कतिखेर कता जान्छन्। होइन अहिले पनि आइसकेँ, अनि म उता जानु पर्छ, अनि यिनी पछि पछि आउँछन् कराउँदै। अनि त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि let's see है त गाइस, अब घर कोही पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, होइन त्यही कारणले अब झ्याउ भएको छ। अब के कसो हुन्छ त हेर्दै गर्नुहोस्। अब होइन यता घरतिर नि हेर्नुभयो, घरतिरको कामहरू गर्छु, त्यहाँदेखि भैँसीहरू भैँसी बाख्राहरूलाई चाहिँ कुँडो सुँडो दिन छ अनि घाँसहरू हालिदिन छ। घर कोही नि हुनुहुन्न, घर भएको भए त हालिदिनु गर्नुहुन्थ्यो। अब घर कोही नभएपछि चाहिँ आफैले हेर्नुपर्छ। घर भएपछि चाहिँ त्यही हो, घरको काम गर्नुपर्छ भनेर लजाउन चाहिँ परेन, किनकि घरको काम गाउँघरतिरको काम यही नै हुन्छ। अनि किन लजाउने र, कोसित लजाउने र, तपाईँहरूलाई भ्लगमा थाहा नै छ। अनि दाइ गाउँघरतिर बस्छ, अब गाउँघरतिर सबै कामहरू त गर्न आउँछ नै, अनि लजाउनु पर्ने केही पनि जरुरत छैन। होइन अब बजारतिर बसेकोलाई चाहिँ होइन लजाउने ओर्ने हुन्छ होला, तर मलाई चाहिँ त्यस्तो भाल मतलब लाग्दैन होइन। सो त्यही हो गाइस, होइन के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त। अब त्यो सामान आउँछ होइन, अनि फेरि अहिले मम्मी यहाँ स्कुलदेखि आउनुहुन्छ, स्कुल जान चाहिँ आजदेखि चाहिँ स्कुल पनि खुलेको छ होइन, स्कुलदेखि आउनुहुन्छ। अनि फेरि स्कुलदेखि आएपछि भेटौँला होइन। अनि फेरि मेरो युट्युबमा पनि सबैजनाले 2K subscriber पुऱ्याइदिनु भएको छ अनि त्यसको लागि चाहिँ मनैदेखि thank you so much. होइन 2K subscriber होइन फाइनल्ली कम्प्लिट पनि भएको छ। अनि हाम्रो अबको दिनहरूमा होइन 3K 4K होइन पुरा होइन ड्रिम भनेको त 15K नै हो। होइन धेरै त ठुलो 100K नै भनेर ड्रिमै होइन। अनि जस्ट होइन पहिला चाहिँ 15K पुरा भन्ने सपना छ। अनि त्यसपछिको सपना चाहिँ के हुन्छ भन्ने त थाहा छैन। पहिला चाहिँ ड्रिम भनेको मेरो चाहिँ होइन एउटा 15K पुरा भन्ने छ युट्युब लाइनमा पनि। अब त्यो बिस्तारै बिस्तारै तपाईँहरूको साथ सपोर्ट मायाले होइन हुन्छ नै, मैले पनि डेली हाल्न जान्छु नै। होइन अब जतिजनाले माया दिनुभएको छ thank you so much. अनि मेरो नयाँ फ्यामिलीमा जतिजना जोडिनु भएको छ अहिले होइन 2K subscriber पुग्दाखेरि, अनि पहिला पनि जतिजना जोडिनु भएको थियो सबैजनालाई मनैदेखि एकदमै thank you so much. होइन त्यही हो, अब कामहरू गर्छु अनि एकछिनमा चाहिँ भेटौँला है त। सो गाइस म चाहिँ अहिले खाना साना नि खाइसकेँ। अनि फेरि ठ्याक्क माथि कपाल चाहिँ यस्तो मेरो फेरि 2-4 दिन ननुहाउने भने यस्तो हुन्छ नि कपाल, अनि यस्तो दिक्कै लाग्ने हुन्छ। अनि फेरि कपाल नुहाएँ पछि अनि घर चाहिँ कोही पनि छैन, ढोका लगाएर बसेको छु। यिनी हेर्नु न यहीँ आएछन् बसेछन्, शीतला गर्मी भएर यहीँ बसेका छन् होइन। उहाँ हेर्नुहोस् त आकाशमा झिल घुमिरहेको छ। मेरो यस्तै यस्तै गर्दै बस्ने काम हो कि अरू केही नि होइन। होइन अब बेरोजगारी छु अहिले चाहिँ भनौँ, अब कसैसँग रोजगार छ भने दिनु होला भन्छ। रोजगार भन्नाले नि अब भ्लगिङ भनेपछि घरतिरै अब घरतिरै हुन्छ त हो नि, गरौँ नि अब डुल्ने ओर्ने यताउति हुन्छ नि। अनि म चाहिँ दिनको एकचोटि चाहिँ यहाँ आउँछु, किनकि हाम्रो उसले चाहिँ कटहरहरू चाहिँ कति मह पारो भनेर हेर्न आउँछु। कटहर चाहिँ यहाँ छ कि यहाँ छ, तपाईँहरूलाई देखाउँछु ल। मैले मह पारेको कि पारेको छैन, त्यहाँभित्र पारेको ऊ त्यहाँ देख्नुभयो होला नि, अलिअलि पार्न चाहिँ पारे आएछ। यहाँ चाहिँ कुट पनि बोकेको छ, यसले चाहिँ मह पार्ने बेला भएको कि उनीहरूलाई। यहाँ हेर्नु न पुरै मह पारेको छ, त्यहाँ देखा छैन होला तर चाहिँ पार्न चाहिँ पारेको छ। अनि फेरि यो चाहिँ लगभग धेरै जो पारिसक्थ्यो, लगभग यति पार्थ्यो होला होइन, धेरै जो यति गोलो गोलाभरिको लगभग यति जति चाहिँ पार्थ्यो होला। अनि यहाँ राखेको थियो नि, अनि यहाँ राख्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अनि पानी र हावाले त्यो झन्टेलो जस्तो आउँदाखेरि चाहिँ अनि हल्लाएर यहाँ चाहिँ पुरै होइन पानीले छेपिदियो ओर्यो, त्यो बिग्रिन्छ कि पानीमा परेपछि चाहिँ त्यो गोला त बिग्रिहाल्छ नि पानीमा परेपछि। तर चाहिँ होइन जे होस् होइन फेरि पार्दैछ, धन्न भागेन त्यत्रो हुँदा पनि। अनि हाम्रो सेबीहरू हेर्नु न फल्याएको छ ओर्याएको छ, सेबीहरू पनि फल्याएको छ। अब पोखरा जाँदाखेरि मैले गाउँघरतिरको त लैदिइ नै हाल्छु होइन, मेरो त पोखरा अब यहाँ जे फल्छ त्यो त लैदिइ नै हाल्छु। तपाईँहरूलाई पनि थाहा छ कति होइन, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन होइन। पोखरा त मैले अभियसली पठाइदिइ नै रहेको हुन्छ। कागतीहरू पुरै यहाँ हेर्नु न पुरै कागती फल्ने बेला अब हो, यो चाहिँ जहिले पनि फल्छ। यो चाहिँ सेमी बल्ल फुल्दैछ, बल्ल बल्ल अलिअलि फुल्दैछ। अनि त्यही हो अब अनि एकछिन बस्छु होइन। अब दिनभरि कोही पनि छैन घर, बा पनि हुनुहुन्न मम्मी पनि हुनुहुन्न, अनि यत्तिकै बसिरहेको। अब होइन के गर्नु र गाह्रो छ होइन, के गर्दै बस्ने भन्ने कुरा हुन्छ। केटाहरू पनि कोही छैन, कोही जाऊँ भन्न लाग्यो नि यस्तो गर्मी छ कसरी जाने हो र। अनि अब तपाईँहरूले 2K नि पुऱ्याइदिइसक्नुभयो, अब 3K नि पुऱ्याउनु होला चाँडै जो होइन, चाँडै सबैभन्दा चाँडै चाहिँ होइन 3K 4K पुऱ्याउँदै पुऱ्याउँदै मोनिटाइज गरौँ होइन पहिला चाहिँ। अनि त्यसपछि चाहिँ भ्लगहरू डेन्जर डेन्जर आउँछ होइन। मोनिटाइज हुँदाखेरि चाहिँ अनि मैले भ्लगहरू कन्टिन्यू दिनलाई अलिकति कोसिस गरिरहेको छु।
मेरो चाहिँ लगभग यो महिना लगभग 1-2 महिनाभित्र चाहिँ भएन भने चाहिँ होइन मोनिटाइज पुरै वाच टाइम नै जान्छ होला सायद पनि। एक वर्षभित्र पुऱ्याइएन भने चाहिँ वाच टाइम जान्छ भन्ने होइन सुनेको थिएँ होइन। अब त्यो हो कि होइन त थाहा छैन। सकेसम्म चाहिँ एक वर्षभित्र पुरा भन्ने हो। अब सकेन भने अर्को वर्ष नै छँदैछ, अर्को वर्षको उसमादेखि अर्को वर्ष भन्नाले अबको यो पुरै जान्छ होला वाच टाइम। अनि फेरि अनि अर्को उसमा आउँदाखेरि चाहिँ अनि अर्कोचोटि चाहिँ पुऱ्याउने जो हो। अनि अब यस्तै यस्तै भयो अहिले। अनि मम्मी बिरामी हुने कहिले के हुने कहिले के हुने भनेर डेली भ्लगै हाल्न पाइएन। मा उता मावलीमाल गइयो, त्यसपछि आएपछि कन्टिन्यू गर्न पनि पाइएन। अनि खासै रेस्पोन्स दिन पनि पाइएन तपाईँहरूलाई। अनि उहाँ हेर्नु न पुरै उहाँ पुगिसक्यो यिनी होइन। अनि दिनभरि यहाँ यत्तिकै छोडिदिने हो भने अनि यो बारी पुरै अनि डुल्छन् कि बारी डुल्छन्, अनि यहाँ माथि ढिकतिर जान्छन्, कहाँ कहाँ जान्छन् हेर्न पनि पर्ने हुन्छ यिनीहरूलाई। अनि दिउँसो अलिअलि यिनीहरूलाई हेर्दै पनि बस्नुपर्ने हुन्छ, कहाँ गयो कतिखेर कहीँ त हेर्नै पर्ने हुन्छ, फेरि कसैले लैदिने हो कि भन्ने हुन्छ कि। अनि अब यो घाममा त हुन्न, त्यही पनि अब त्यहाँ उस हुनु भइहाल्छ, हेर्न ख्याल त गर्नै पर्छ जो। अनि हाम्रो आँप हेर्नु न पुरै दानाहरू लाएर अनि आँप खाने बेलामा त हुन्न होला म सायद पनि घरतिर। अनि भयो भने अब खाम लाग्यो, अब भएन भने ठिकै छ। आँपले चाहिँ यस्तो फल्या छ, अब फल्ने बेलामा के अरे अनि जुन पाक्ने बेलामा चाहिँ मै हुन्न होला। अनि त्यही हो गाइस, अब एकछिन यत्तिकै बस्छु घाममा, कपाल सुकाउनलाई बस्यो। अनि घाममा किन बस्छस् भन्नुहुन्छ होला, यो कपाल नसुकाउने हो भने फेरि चिसोले कस्तो नराम्रो देखिन्छ, त्यही भएर घाममा बसिरहेको थिएँ। त्यत्रो बेर चाहिँ एकछिन चाहिँ भयो नआएको त। अनि त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि आज घरतिरकै भ्लग हुन्छ। अनि जे होस् डेन्जर माया आइरहेको छ, अझै माया दिँदै जानु होला। यो चाहिँ भ्लग अझ पछि नै आउँछ, अनि त्यही पनि माया गरिदिनु होला। 2K subscriber पुगेको अर्को दिनको यो भ्लग चाहिँ, अनि अलि पछि नै आउँछ भ्लग चाहिँ। अनि बिजी बिजी नै भएर भ्लग पनि हाल्न भ्याएको छैन। अनि प्र्याङ्क भिडियोलाई अलिकति रेस्पोन्स पनि अनि अलिकतिको खतरा माया आयो भने चाहिँ अनि अर्को भिडियो हाल्छु भनेर सोचिरहेको छु। अनि त्यही हो, अब आज भिडियो हाल्छु होला, एडिट सेडिट गर्न छ, आज चाहिँ हाल्नु पर्ने हुन्छ भन्ने हो कि। अब के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस, एकछिनमा भेटौँला। सो गाइस, म चाहिँ अहिले घरदेखि निस्किसकेँ। अनि फेरि मम्मीले के भन्नुभयो थाहा छ, कहाँ जाने हो दिनदिनै भन्नुभएको थियो। अनि हिजो पनि दाइसँग कुरा गर्न गएको थिएँ। अनि हिजो चाहिँ मैले सामान ल्याइनँ, अनि किनकि मैले हिजो साँझ चाहिँ अनि किन सामान हिजो सामान अनि हिजो चाहिँ मैले भन्न मात्रै गएको थिएँ। अनि तपाईँ जानुहुन्छ कि जानुहुन्न भनेर कुरा गर्न मात्रै गएको थिएँ, माथि चाहिँ आउनु भनेर। अनि आज चाहिँ यहीँ माथितिर गएर अनि यहाँ माथि अलि माथि जान्छु बाटोमा, अनि बाटोदेखि चाहिँ त्यहीँसम्म आऊ भन्नुभएको छ कि। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि मम्मी चाहिँ कहाँ जाने के गर्न दिनदिनै भन्नुभएको थियो, शङ्का लाग्यो होला अनि कहीँ नराम्रो काममा हिँड्न लागेको कि भनेर, तर राम्रै काममा हो। अनि मम्मीलाई चाहिँ एक्कासी अनि कहीँ पनि त्यस्तो केही त छैन सामान, त्यही मिठाईहरू ल्याउनु मात्रै छ। अनि त्यस्तो ठुलो कामै होइन, त्यही पैसा जम्मा गरेको थियो अलिकति, त्यही सामान मात्र ल्याउनु। त्यही हो, अब सामान ल्याउँछु अनि आउने बेलामा भेट्छु यता एकैचोटि गाइस। सो गाइस, म चाहिँ सामान लिएर पनि आइसकेँ। अनि फेरि हाम्रो यहाँ घर पल्तिर आइसकेँ। अनि सामान चाहिँ यहाँ मिठाई छ, अनि यहाँभित्र चाहिँ मिठाई छ। मम्मीलाई चाहिँ थाहा छैन, यत्तिकै गएको भनेर भनेको थिएँ। अनि मम्मीलाई देखाउने छु सिधै गएर पहिला चाहिँ, अनि पहिला सिधै गएर देखाउँछु। सो त्यही गाइस, अब पहिला गएर देखाउँछु नै। मम्मी चाहिँ एकछिन हुनुहुन्न, अनि मम्मी उहीँ घरभित्र गेटभित्र छिरेपछि चाहिँ भेट्छु है त। एकैचोटि भ्लग स्टार्ट गर्छु उहाँ गएर चाहिँ के कसो हुन्छ हेर्दै गर्नु। के हो र? सो गाइस, म चाहिँ अहिले सामान पनि ल्याएर यताको कोठामा राखेको छु। अनि मम्मी चाहिँ लुगा धुनु हुनुहुन्थ्यो, अनि चाहिँ मम्मीलाई देखाएको छैन, यताको कोठामा राखेको छु। मम्मी बाबा चाहिँ भित्रै हुनुहुन्छ। अनि कसरी दिउँ भन्नुभएको छ, यत्र बेर बिहानदेखि यत्रो नभनेको। अनि एक्कासी दिँदाखेरि चाहिँ अचम्म लाग्छ कि, अनि कहाँ ल्याइस् भन्ने हुन्छ। सो त्यही कारणले चाहिँ अनि ह्याप्पी मदर्स डे मम्मी भन्छु। ल के भन्नुहुन्छ त पहिला सुनौँ, अनि पछि चाहिँ देख्छु। हेलो हेलो,
हातभरि कालो लाएर आउनु।
के छ खबर?
ठिक छ।
खबर के छ?
यहाँ लुगा तुनेर लाउनु लगाइदिनु
किन
ओद्रेर अब टेलर आफै बन्न पऱ्यो नि भाइ, टेलर आफै बन्न पऱ्यो नि।
बोल्नु नि के हो र, नबोल्ने ब्लगमा देखाएको
त्यही त म कपडा सिउनु लागेको छु, तिम्रो के छ हालखबर?
ठिकै छ। Happy mother's day.
Thank you so much मेरो प्यारो छोरा।
बल्ल हो,
बिहान बल्ल यो
बल्ल बल्ल यो हो कि होइन?
बल्ल हो।
छोराले बिहान मदर डे मनाऊ भनेको आफू यहाँ निद्रा भनिरहेको थिएँ, बल्ल छोराले
म उठेपछि नि भनेको थिइनँ होइन,
भनेको थिएन। अनि बिहान छोराले मोबाइलमा त राखिदियो, देखेको थिएँ मैले, सरले पनि राखिदिएको थियो, फोन त गरेको छैन है।
सरहरूले भन्नु अहिले गर्छ।
मैले पनि भनेको थिइनँ अनअर्थ मुखदेखि त भने अझ थिइनँ मैले।
अँ बल्ल भन्यो। तिमीलाई कहिल्यै रोग नलागोस् भगवान्ले,
तपाईँलाई नलागोस्, मलाई त किन नलाग्ने त, लाएर के हो नि र,
लाग्न भएन नि सन्तानलाई पनि मैले त कसैलाई पनि रोग नलागोस्, नराम्रो सङ्कट केही नपरोस्, सधैँभरि हाँसी खुसी बस्न पाइयोस् परिवार।
सबैलाई नलागोस्। म्यासेज पनि आएको थियो फ्यानहरूले, के अरे त बहिनीहरूले कमेन्ट हानेको थिएँ ह्याप्पी मदर्स डेमा हो भन्दै, सबैले भनिदिनु उता ब्लग हेर्छन्
Thank you so much सबैजनालाई,
जो जसले भन्नुभयो
जो जसले ह्याप्पी मदर डे भन्नुभएको छ उहाँहरूलाई thank you so much. सबैको उन्नति प्रगति राम्रो होस्, त्यसैमाथि अझै झन् धेरै प्रगति मेरो छोराको होस्।
अरू केही बोल्नु न,
के भनौँ है,
के भन्नुहुन्छ? अब केही ल्याइदिनु सकिनँ के अरे, हो कि होइन? हजुर बुझिनँ नि। सो त्यही गाइस यता त्यहाँनिर चाहिँ अनि त्यही हो। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्, खानासाना खाइन्छ होला। अब धेरै कुरा गरिनँ, अब चाहिँ अब केही त किनेर दिन सकिनँ, त्यही पनि अब बाहिर आएर बस्नु न, किन भित्र बस्न? सुन्न, बाहिर आउनु न। तिम्रो लागि फुल जति मेरो मलामीमा सजाइदिनु ल। हेर्नु न पुरै पारीतिर पुरै लाइट बलिरहेको छ। के छ, गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ। बाहिर आउनु न। तिम्रो लागि टिपेका ती फुल जति मेरो मलामी सजाइदिनु ल।
भात पकाउनु पऱ्यो, खाना पाइन्छ फेरि गरौँ,
के हो न्यु खोजेको?
खाना पकाउनु पऱ्यो। आज छोराले मदर्स डेमा मम्मीलाई भात पकाएर खानिदिन्छ नि होइन?
हजुर
आज छोराले मम्मीलाई भात पकाएर खानिदिन्छ नि।
यो दिन्छु नि मैले त। के होला, के होला, गेस गर्नु, गेस गर्नु मात्र।
कसले ल्याइदियो त? किन कससित मगाएको त?
मैले मगाएँ नि, जाँदै मगाएँ, दिन मगाएँ नि, मगाएँ नि।
किन?
अब केही धेरै त दिन सकिनँ, मगाएँ नि, जे मगाएँ नि मैले जम्मा थिएँ पैसा।
ए thank you so much मेरो छोरा।
के होला,
मिठाई होला,
के मिठाई
होला लड्डु सड्डु केही मिठाई होला।
भन्नु?
Thank you so much मेरो प्यारो छोरा।
एकैचोटि यहाँ पुऱ्याउनु
किन यति दुःख गरेको बेकार, तिमीहरूले कमाउनु लगाएपछि त दिइहाल्छौ नि त।
होइन।
Thank you so much. लगेर मेरो छोराले मलाई नभनिकन लगेर thank you so much मेरो प्यारो छोरा। तिमीलाई कसले पैसा दियो?
सोध्न थियो, सोध्न थियो, मैले जम्मा हालेँ। मैले खर्च गर्छु भने मेरै पैसाले हो।
अनि म त दङ्ग परेँ,
सोध माथि जाँदाखेरि के भनेर सोध्न थियो,
किन गएको होला, कसैले बोलाएर केही काम भएर होला भन्ने सोचेको थिएँ।
अनि आउँदाखेरि देख्न होइन, बाहिर त हुनुहुन्थ्यो त।
नाइ मैले कपडा धुन लागेको थिएँ, ख्यालै गरेन।
मैले बिहानदेखि नभनेको यसै लाग्यो कि मैले उस मगाइदिन्छु भनेको थिएँ।
के?
अनि त्यो के फुलको बुकी हुन्छ, फुलको त्यो गोलवाला, त्यो मगाइदिन्छु भनेको, फेरि त्यसलाई फेरि धेरै टाइम लाग्छ होइन। अनि फेरि यो लास्ट अप्सन भनेको यही मिठाई थियो, अब एकैचोटि हुने। अनि फेरि पवनलाई भनेर त्यहाँबाट सिधै एकैचोटि मगाएको कि। ल
thank you so much मेरो
दुइटा हातले
दुइटा हातले चाहिँ
प्यारो छोरा।
दुइटा हातले
तपाईँ पनि बस्नु, तपाईँले नि खानु, तपाईँ पनि बस्नु न, तपाईँलाई खुवाइदिन्छु दुईजनालाई, अनि मैले खान्छु कि, मलाई खुवाइदिनु होला।
कसले सबैले खाऊँ न।
मैले केक मगाउँछु भनेको थिएँ होइन, अनि केक फेरि अब उसो हुन्छ नि, बिरामी हुन्छ नि, अब झ्याप्पै बिरामी हुन्छ नि, बिरामी पहिला पनि केक खाएर बिरामी हुनको।
के खाना हुन्न अनि
अनि
त्यत्रो सिँगै होइन, थोरै खुवाइदियो, थोरै खुवाइदियो नाइ कि।
खानुहोस् के, खानुहोस् के,
यो
ऊ यहाँ छ, ऊ यहाँको उस खाऊँ न त, लड्डु खाऊँ।
यो चाहिँ
Thank you so much.
ल
मेरो प्यारो छोराले यस्तो गिफ्ट मगाएको।
दाइलाई
अनि मेरो प्यारो ठुलो छोरालाई पनि
दाइको तर्फबाट नि, दुइटैको तर्फबाट दाइ भाइ।
दुईवटा छोराले दाजुभाइ मिलेर यस्तो गिफ्ट हामीलाई भन्दै नभनिकन यिनीहरूले यस्तो मिठाईहरू मगाएर हामीलाई गिफ्ट दिने मलाई आज मदर डे भनेर। त्यसो भए मेरो प्यारो छोरालाई गाला गाला पनि लगाइदिने होइन मगाइदिएकोमा।
मलाई होइन, मलाई होइन, त्यो नलाइदिनु खान्छु।
ल ल
सो त्यही हो गाइज। अनि भन्नु दाइलाई नि
मेरो प्यारो छोराहरूलाई कहिले रोग नलागोस्, राम्रो होस्, हामी सबै परिवार मिलेर राम्रोसँग बस्न पाइयोस्। Thank you so much. ल छोरालाई पनि खुवाइदिनु, सधैँ हाँसी खुसी यस्तै राम्ररी बस्न पाइयोस्।
खानु।
छोराले दुःख गरेर मलाई भन्दै नभनिकन यसरी आफै म्यानेज गरेर अनि केही नभनिकन मगाइदिएको छोराले।
मैले ल्याइदिएँ नि सर। मलाई भने।
मैले भन्ने भए त कसैलाई पनि भन्दैन त, भन्ने भए त बिहानै पैसा ल्याउनु भन्थेँ त मैले।
अनि यसले बिहान मलाई मदर्स डे पनि भनेको थिएन, किन भनेन भनेको यसले गिफ्ट मगाएर चाहिँ त्यही भएर अहिले बल्ल यति बेला
मैले यो खानेकुरा मगाउँछु अनि फेरि केही किनेर अनि केही लाउनु छ, केही रहने चिज ल्याइदिन्छु भनेको थिएँ। अनि फेरि केही नि रहेन नि, टाइम नभएर त्यहाँ फेरि केही बनेन भने अनि लास्टमा चाहिँ यही मिठाई मात्र मगाएको कि मैले।
ल thank you so much. यहाँ बस ल, सबैले खाने ल बस।